पहिलो कोरिन्थीको पुस्तक 4 अध्याय यसको 5 पद। यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर, प्रभु आउन्जेल पर्ख। उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ। संसारले हरेक असल काम गर्नेहरूको प्रशंसा गर्दछ। कतिपय मानिसहरू आफ्नो काम बनाउन वा गराउनको लागि अरूको प्रशंसा गर्ने गर्दछन्। प्रशंसा पाएर पनि मन नपराउने वा प्रशंसा सुन्न नचाहने र त्यसलाई घृणा गर्ने मानिस कमै भेटिएलान्। उच्च पदमा रहेका मानिसहरूले गर्ने र दिने प्रशंसा उनीहरूका बोली वचनद्वारा, शब्दहरूद्वारा, उपहारहरूद्वारा प्रकट हुन्छन्। राष्ट्रपति वा प्रधानमन्त्रीद्वारा प्रशंसायोग्य कामहरू भए गरेको पनि हामीहरूले थाहा पाउन वा देख्न सक्दछौँ। परमेश्वरको एक सन्तानलाई सबैभन्दा उत्तम प्रशंसा भनेकै परमेश्वरबाट पाइने प्रशंसा र स्वीकार गरिने कुरा पर्दछन्। राष्ट्रको लागि महान काम गर्नेहरूलाई जसरी राष्ट्रपति तथा प्रधानमन्त्रीद्वारा प्रशंसा या कदर गरिन्छ भने परमेश्वरको निम्ति उहाँको राज्यमा काम गर्नेहरूलाई परमेश्वरद्वारा प्रशंसा अनि कदर गरिन्छ। यस संसारमा जीवित भइरहँदाको समयमा सायद परमेश्वरले दिनुहुने प्रशंसा पुरै रूपमा नपाइएको होला, तर सत्यतामा रहेर इमान्दारपूर्वक परमेश्वरको निम्ति काम गर्नेहरू हरेकलाई परमेश्वरले आफ्नो न्याय आसनको अगाडि थुप्रै करोडौँ स्वर्गदूतहरू अनि पवित्र जनहरूको सामुन्ने आदर गर्नुहुनेछ, इनाम दिनुहुनेछ। तिनीहरूलाई उनीहरूको असल कार्यको उचित प्रतिफलको साथमा उनीहरूको प्रशंसा कदर गरिनेछ। फेरि उनीहरूको कहिले पनि मृत्यु नहुने भएका कारण त्यो प्रशंसा अनन्त अनन्तसम्मको लागि हुनेछ। संसारदेखि सायद निराशा मिलेको हुनसक्छ अनि सान्त्वना र प्रशंसा वा कदर नमिलेको होला, प्रशंसा नपाइएला, अझ हुनसक्छ तिरस्कार भइरहन सक्छ, तर तपाईँ निराश नहुनुहोस्। परमेश्वरका एउटा निडर योद्धा जस्तै भएर परमेश्वरको राज्यको लागि सम्पूर्ण हृदयदेखि कार्य गर्ने गरौँ। हरेक निराशा र तिरस्कारलाई सामना गर्दै पार लगाउन सक्ने शक्ति र सामर्थ्य हामीलाई दिनुहुने परमेश्वरको प्रशंसाको आशा हामीमा भएको होस्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।